यदि तपाईँ पैसा कमाउने विषयमा सोचिरहनु भएको छ भने त्यसका लागि ठुलै रकमबाट लगानी थाल्नुपर्छ भन्ने कुनै जरुरी हुँदैन। तपाईँ थोरै लगानीबाट नै सुरुवात गरेर समेत धनी बन्न सक्नुहुन्छ। तर तपाईँले सेयर बजारको केही आधारभूत नियमको विषयमा भने विशेष ध्यान दिनुपर्दछ। हामीले आज तपाईँलाई बताउन लागेको नियम त्यस्ता नियम हुन् जसलाई विश्वका कैयन ठूला लगानीकर्ता समेत फलो गर्छन् र यिनै नियमहरूलाई मानेर अगाडि बढ्दा उनीहरू विश्वकै धनीको सूचीमा समेत आफ्नो नाम अटाउन सफल भएका छन्। त्यसकारण सेयर बजारबाट राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने पैसा कमाउने 8 मन्त्र कहिले नभुल्नुहोला। हामीले देश विदेशका विज्ञ तथा मिडियाहरूको सहयोगमा तयार गरी तपाईँलाई बताउन लागेको टिप्सको विषयमा ध्यान दिएर अगाडि बढे सेयर बजारबाट घाटा खाने गुन्जाइस रहँदैन। यी 8 मन्त्र त्यस्ता हुन् जसलाई वारेन बफेट, राधाकिशन दमानी, निर्मल प्रधान लगायतका लगानीकर्ताले समेत फलो गरेका थिए र अझै गरिरहेका छन्। यिनै मन्त्रहरूका आधारमा अगाडि बढ्दा वारेन बफेट आज सेयर बजारबाट भएको आम्दानीले नै विश्वकै अर्बपतिको सूचीमा समेटिन सफल भएका छन्। पहिलो मन्त्र, समयलाई नकुर्नुहोस्। वारेन बफेटले भन्ने गरेका छन् कि बजारमा लगानीका लागि प्रत्येक समय सही समय हो। त्यसकारण बजारमा सही समयको प्रतीक्षा गर्न छाडिदिनुहोस्। यदि कुनै राम्रो कम्पनीको सेयर सस्तो मूल्यमा पाइएको छ भने लगानी गर्न थालिहाल्नुहोस्, भलै त्यो समयमा बजारमा दबाब नै किन नदेखिएको होस्। आम लगानीकर्ता समेत सही समयको प्रतीक्षामा बस्दा बजारमा लगानी गर्न पाउँदैनन्। यही क्रममा जब समय बित्छ र बजारको चाललाई देखेर उचाइमा पुगेको सेयरमा लगानी गरिदिन्छन् र घाटा बेहोर्नुपर्ने हुन्छ। दोस्रो मन्त्र, अरूलाई हेरेर पैसा नलगाउनुहोस्। अरूले पैसा लगाइरहेको देखेकै कारण तपाईँ पनि कुनै कम्पनीमा लगानी गरिरहनु भएको छ भने यसमा तपाईँलाई घाटा हुने सम्भावना अधिक हुन्छ। त्यसकारण सेयर बजारमा अरूको देखासिकी गरेर लगानी गर्नु हुँदैन। सेयर बजारमा सफल बन्ने एउटै मन्त्र हो, तपाईँ अरूलाई होइन अरूले तपाईँलाई पछ्याओस्। केही विषयमा वारेन बफेटले भनेका छन् कि जब दोस्रो व्यक्ति लालची बनेको देख्नुभयो भने त्यो बेला तपाईँ सचेत बन्नुहोस् अनि जब दोस्रो व्यक्ति सतर्क बन्न खोजिरहेको छ भने यही बेलामा तपाईँ चाहिँ कमाउने विषयमा थोरै लालची भएर सोच्न थाल्नुहोस्। तेस्रो मन्त्र, मूल्यमा नजानुहोस्, महत्त्व हेर्नुहोस्। कुनै पनि लगानीकर्ताले जुन कम्पनीको सेयरको मूल्य सबैभन्दा महँगो छ त्यो चाहिँ राम्रो सेयर हो भन्ने भ्रम पाल्नुहुन्न। कैयन अवस्थामा 100 देखि 200 रुपियाँ हाराहारीकै सेयर समेत मूल्यवान बन्न सक्छ यदि त्यो कम्पनीको प्रदर्शन राम्रो छ भने। त्यसकारण सफल लगानीकर्ताले भन्ने गरेका छन् कि कुनै पनि कम्पनीको सेयर खरिद गर्नु अघि त्यसको मूल्य होइन, कम्पनीको प्रदर्शन र अवस्थाको विषयमा ध्यान दिनुहोस्। यदि कम्पनीको प्रदर्शन राम्रो छ भने बजारमा जति नै ठुलो उथलपुथल भए पनि तपाईँको लगानीले रिटर्न दिएरै छाड्छ। चौथो मन्त्र, लाभांश दिने कम्पनीप्रति भरोसा। सेयरमा लगानी गर्नु अघि कुन कम्पनीले लगातार लाभांश दिइरहेको छ भन्ने कुरा हेर्न भुल्नुहुन्न। यदि कुनै कम्पनीले नियमित हिसाबमै लगानीकर्तालाई लाभांश दिइरहेको छ भने यसको अर्थ हो सो कम्पनीमा क्यास अर्थात् पैसाको कुनै कमी छैन भन्ने हो। क्यास सरप्लस भएको कम्पनीको प्रदर्शन समेत राम्रो हुन्छ, किनभने यस्तो अवस्थामा यी कम्पनीको सेयरसँगै तपाईँले लगाएको पैसा समेत तीव्र रूपमा बढ्ने धेरै सम्भावना हुन्छ। पाँचौं मन्त्र, कम ऋण भएको कम्पनीको छनौट। लगानी गर्नु अघि कुन कम्पनीको कर्जा सबैभन्दा कम छ भन्ने हेर्नुपर्दछ, किनभने ऋण कम भएको कम्पनीमा नगदको दबाब कम हुन्छ। धेरै ऋणमा डुबेका र दायित्व बढी भएका कम्पनीको सेयरमा लगानी नगर्नु नै उत्तम हुन्छ। छैठौं मन्त्र, एकै पटक सबै पैसा नलगाउनुहोस्। सेयर बजारमा अक्सर उतार चढाव भइरहन्छ। यस्तो अवस्थामा नाफा कमाउने एउटा भरपर्दो नियम हो, तपाईँसँग भएको सबै पैसा एकैसाथ सेयर बजारमा लगानी नगर्नुहोस्। यदि कुनै कम्पनीको सेयरमा लगानी गर्न चाहनुहुन्छ भने आफूसँग भएका पैसा कैयन हिस्सामा बाँड्नुहोस् र बिस्तारै बिस्तारै लगानी गर्दै जानुहोस्। यदि सेयरमा गिरावट जारी नै रहेको छ भने तपाईँले खरिदारीलाई जारी राखी खरिदको औसत घटाउन सक्नुहुन्छ। त्यसकारण पहिला रणनीति बनाउनुहोस् अनि मात्र लगानी गर्नुहोस्। सातौं मन्त्र, लक्ष्यप्रति व्यावहारिक बन्नुहोस्। बजारमा यस्ता सेयरको कुनै कमी छैन जसले एक वर्षमा पत्याउनै नसकिने रिटर्न समेत दिएका छन्। मजबुत सेयरको बढोत्तर स्थिर देखिरहेको छ भने यस्तो अवस्थामा बजारमा सुरक्षित लगानीको क्षेत्र मानिने कम्पनीको सेयरले कम समयमै धेरै ठुलो रिटर्न दिने सम्भावना समेत ज्यादै न्यून हुन्छ। तथापि लामो समयका लागि लगानी गर्न सकियो भने यस्तो सेयरले तपाईँलाई निकै ठुलो रिटर्न दिन्छ। आठौं मन्त्र, अफवाहप्रति ध्यान दिनुहोस्। वारेन बफेटका अनुसार कुनै पनि सेयरमा लगानी गरेपछि त्यसको मूल्यमा पटक पटक ध्यान दिनु गलत बानी हो। त्यो सेयरलाई केही समयसम्म छाडिदिनुपर्छ। सेयर बजारमा अफवाह खुबै चल्छ, यसकारण यस्ता अफवाहबाट लगानीकर्ताले बच्न पनि आवश्यक छ। ज्यादा रिटर्नको लालच पाल्दै नपाल्नुहोस्। यदि तपाईँले 15 देखि 20% सम्मको रिटर्न देख्नुभयो भने त्यस्ता सेयरमा लगानी गरे हुन्छ।